पर्ने थियो, त्यसको लागि चाहिँ फर्म फिलअप गर्नुपर्ने छ। अनि मैले यहाँबाट चाहिँ टाइम छैन, सो त्यसको लागि चाहिँ मैले यहाँबाट टेक्स्ट गरिरहेको थिएँ। अहिले फोन पनि चेक गर्न सक्नुहुन्छ।
बाध्यता भन्दा पनि डाहा गरे हो मैले चाहिँ होइन। एउटा ह्युमन नेचर त हो, सँगसँगै काम गरेर साथीहरू अगाडि गर्दाखेरि आफूलाई पनि गर्न मन लाग्छ होइन। यसलाई अब शब्दमा बाँध्ने भयो भनेदेखि होइन मोटिभेट गएको यहाँ भन्न मिल्छ होइन।
सबैको चित्त बुझाउन सकौँ भन्ने हरेक कलाकारमा हुन्छ होइन।
प्रहरी बन्ने सपना चाहिँ थिएन दाइ, आर्मी बन्ने सपना थियो। भूत प्रेतको घटनासँग नजिक पनि छु, विश्वास पनि गर्दिनँ दाइ, दुइटै छ। किनभने प्रत्यक्ष मसँग घटित भएको छैन, तर देखेको पनि छु।
ट्रेलर तपाईँहरूले हेरिसक्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर? म चाहिँ डराइरहेको छु कि एकदमै। कोही बोल्नु भएन, साँच्ची नै सोधेँ मैले कस्तो छ ट्रेलर, मलाई थाहा नै छैन ट्रेलर कस्तो बनेको छ, मुभी कस्तो बनेको छ भनेर। त्यही हो, नयाँ टिमसँग जोडिएको छु म यो पालि पनि होइन। अनि सबैजनासँग काम गर्न पाएँ अनि एकदमै थ्याङ्कफुल छु हाम्रो दिनेश डोल भट्टराई सर, उहाँले गर्दा नै हामी सबैजना यसरी सबैजना आर्टिस्टहरू यसरी एउटै टिमअप भएर काम गर्न पायौँ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सबैजनासँग यो पालि पनि नयाँ नयाँ कलाकारहरूसँग मैले स्क्रिन सेयर गर्न पाएको छु। अनि खुसी छु एकदमै। अनि ट्रेलर हेर्नु मन छ मलाई आफैलाई पनि, अब ट्रेलरै हेरौँ होला।
हिरोइनको लागि फाइट गर्छु ज्यानै दिएर तपाईँ डोरीको लागि फाइट गर्दै हुनुहुन्छ, के छ त्यो डोरीमा त्यस्तो?
गुड क्वेसन, कस्तो राम्रो क्वेसन है। यो डोरी जुन हामीले सब्जेक्ट लिँदैछौँ, यो यस्तो खालको इम्पोर्टेन्ट चिज हो कि तपाईँको सबै मान्छेहरूलाई इम्पोर्टेन्ट छ होइन। सँगसँगै तपाईँको यो चाहिँ एउटा त्यही हो, सबै थोक मिसिएको छ यसमा। र यसमा स्पेसल चिज चाहिँ छ, के छ भन्नुभयो, तर त्यसको लागि चाहिँ फिल्मै हेर्नुपर्छ। 15 गते।
खासमा हिरोइन नै डोरीमा बाँधिएको छ कि हाम्रो यसमा।
हिरोइनलाई पनि सोधिहालौँ होइन, हिरोइन चाहिँ डोरीमा भन्दा मोबाइलमा बाँधिएको देखियो अहिले होइन, धनकुटाबाट त आउनुभयो तर तपाईँ यहाँ भए पनि अब हिरोइनको मोबाइलमा चाहिँ के छ भन्ने प्रश्न सोध्न मन लाग्यो कि अघिदेखि हेरिरहँदा हामीले नोटिस गरिरहँदा
My God, तपाईँ अहिलेको टाइममा फोनमा के छ भनेर सोध्नुहुन्छ मलाई क्वेसन।
यस तपाईँ
अनि अहिले यस्तो बिजी डे चलिरहेछ, म यस्तो सेड्युल मिलाएर आइरहेको छु अहिले पनि होइन। अनि एउटा सोको लागि चाहिँ बाहिर जानुपर्ने थियो, त्यसको लागि चाहिँ फर्म फिलअप गर्नुपर्ने छ। अनि मैले यहाँबाट चाहिँ टाइम छैन, सो त्यसको लागि चाहिँ मैले यहाँबाट टेक्स्ट गरिरहेको थिएँ। अहिले फोन पनि चेक गर्न सक्नुहुन्छ। अनि मलाई लाग्दैन कि अहिलेको टाइममा मैले भनिराख्नुपर्छ कि फोनमा मान्छेको सबैजनाको के हुन्छ भनेर।
सजनजीलाई मेरो क्वेसन है,
सजन सरलाई क्वेसन।
हजुर हजुर,
तपाईँले अघि सबै साथीहरूले फिल्म खेलिसक्नु भयो, गरिसक्नु भयो भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अलिकति उहाँहरूको फिल्म आयो भनेर चाहिँ तपाईँलाई गर्ने एउटा हुन्छ नि, गर्नुपर्ने बाध्यता हो कि के हो? तपाईँलाई फिल गर्ने रहर हुन्छ कि अघि डाहा
बाध्यता भन्दा पनि डाहा गरे हो मैले चाहिँ होइन। सिधै कुरा सँगसँगै साथीहरू
सिधै डाहा नभनौँ भनेर त्यो सिधै डाहा नभनौँ भनेर त्यो।
होइन डाहा गरे हो मैले। अब सँगैको साथीहरू मुभी गरिसक्दाखेरि आफूले उहाँहरूको मुभी हेरिरहँदाखेरि आफूलाई पनि गर्ने रहर हुन्छ। अनि एउटा ह्युमन नेचर त हो, सँगसँगै काम गरेर साथीहरू अगाडि गर्दाखेरि आफूलाई पनि गर्न मन लाग्छ होइन। यसलाई अब शब्दमा बाँध्ने भयो भनेदेखि होइन मोटिभेट गएको यहाँ भन्न मिल्छ होइन। तर काहीँ न काहीँ मनको कुनै कुनामा जेलसी फिल त हुन्छ होइन। तर ठिकै छ, सुरुवात भएको छ अनि हेरौँ कहाँ पुग्छ यो जर्नी होइन। त्यही हो, thank you thank you.
सत्य कुरा बोल्न ठुलो आँट चाहिन्छ, सिकौँ है केही सत्य बोल्न उहाँबाट सिकौँ।
सही
हजुर
फेरि धेरै सत्य बोल्नुहुन्छ तपाईँ, फेरि समस्या हुन्छ अहिले।
त्यही।
अरू केही छ?
पार्नु न क्या, म क्वेसन सोध्दैछु।
ल ल, कन्टिन्यू।
अन्जनाजीलाई नै सोधौँ है, अहिलेको टाइममा धेरैजना कलाकारहरू व्यस्त त व्यस्त नै हुनुहुन्छ होइन, तर आफूले गरिरहेको प्रोजेक्टमा समय दिन नपाउँदा या फेरि ढिला आउँदाखेरि पनि काहीँ न काहीँ ओहो अलिकति लिमिटेड कामहरू मात्र गरौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन? त्यो चाहिँ
त्यो त हुन्छ नै, तर सकेसम्म कसैको पनि मन नदुखाउँ भन्ने हुन्छ नि त। अनि म एउटा कलाकार भइसके पछाडि मसँग कसैले काम गर्न चाहनुहुन्छ, म त्यो प्रोजेक्टको लागि फिट छु भनेर मसम्म आउनुहुन्छ र मैले त्यो काम गर्न सक्छु भने सबैको चित्त बुझाउन सकौँ भन्ने हरेक कलाकारमा हुन्छ होइन। मलाई पनि त्यही भएको हो। अनि मलाई खासमा अलिक सन्चो पनि छैन, अनि तपाईँहरूलाई थाहा नै छ, लास्ट इयर पूजा सारीको टाइमदेखि मैले रेस्ट गर्ने टाइमै पाएको छैन कि। अनि म धनकुटामा थिएँ, उहाँ एकदमै एक्सट्रिम लेभलमा चिसो थियो। अनि एक्कासी यहाँ चाहिँ काठमाडौँमा अलिक गर्मी बढिसकेको रहेछ। अनि मलाई वेदरको कारणले नै होला ज्वरो आइरहेछ, बोली पनि अलिक मेरो घाँटी पनि अलिक गाह्रो भइरहेछ मलाई, खासमा मलाई सन्चो नै छैन। त्यही पनि म आइरहेको छु, तपाईँहरूसँग भेटिरहेको छु, कुरा गर्न पाइरहेको छु। त्यही क्वेसन सोद्धा सोध्दै ढिलो ढिलो भन्दा भन्दै झन् बिरामी होला जस्तो भइसक्यो।
प्रवीण, मैले सोधेँ यताबाट प्रोग्राम कस्तो छ? सदाबेला त प्रवीणलाई पछिल्लो समय प्रहरीमा एकदम धेरै देखिएको छ। थिएटर खेल्नुभन्दा अगाडि प्रवीणले प्रहरीमा सपना पुरा भएको जस्तो
दाइ बिचमा आइदिनु।
बिचमा आइदिनु न प्रवीण दाइ।
भएर हो के हो? आवाज सुनिएको छ मेरो? सुनिएको छ?
प्रहरीको मात्रै गर्दैछस् भन्ने कुरासम्म चाहिँ बुझेँ, त्यस पछाडि बुझेको छैन दाइ।
एउटा त्यो चिज हो। तपाईँको त्यो थिएटरमा जानुभन्दा अगाडि तपाईँले मैले सपना पुरा नभएर के भयो, एउटा क्वेसन मेरो। दोस्रो क्वेसन, तपाईँले देखाइरहेको विधिहरू यो के अरे सनातन अनुसार छ कि के छ, त्यो जुन रेखाहरू हाल्नु भएको छ सिनेमामा, त्यो कतिको विज्ञताको हिसाबले गरिएको छ? दोस्रो मेरो क्वेसन डिरेक्टरलाई पनि अनि कलाकारलाई पनि। तेस्रो कुरो प्रवीण अनि अन्जनाजीहरूलाई क्वेसन चाहिँ मेरो, तपाईँहरू जुन किसिमको सिनेमा खेलिरहनु भएको छ, तपाईँहरूसँग यो ब्ल्याक इनर्जी, व्हाइट इनर्जी अथवा भूत प्रेत अथवा चाहिँ आत्माहरूसँग कतिको तपाईँहरू परिचित हुनुहुन्छ? यस्तो घटनाहरू भएको छ कि छैन? छ भने सुटिङको टाइममा त्यस्तो केही भयो कि भएन, त्यो सुनाउनु।
प्रहरी बन्ने सपना चाहिँ थिएन दाइ, आर्मी बन्ने सपना थियो। मैले 58 सालमा क्याडेटमा फाइट पनि गरे हो। पास भए पछाडि देशको अवस्था हेरिकन घर परिवारबाट अलिक टोकेसो भयो, भागेँ। 3 महिनासम्म प्रहरीको रेकीमा पनि परेँ, त्यो आफ्नो ठाउँमा छ। त्यस पछाडि थिएटर गर्न थाले हो। प्रहरीको भूमिका अलि सुहाउँछ होला, नाटकदेखि पनि दाइहरूले हेर्दै आउनुभएको हो, त्यो भएर सबै साथीहरूले त्यसरी नै अफर गर्नुहुन्छ। त्यो बिचमा पनि थोरै यताउता यताउता अलिअलि त्यसभित्र पनि परिवर्तन देखियोस् न भन्ने खालको रहर त हुँदो नै रहेछ। त्यसैमा बल गर्ने हो हामीले अभिनय गर्दाखेरि कोसिस गर्ने भनेको चाहिँ। भूत प्रेतको घटनासँग नजिक पनि छु, विश्वास पनि गर्दिनँ दाइ, दुइटै छ। किनभने प्रत्यक्ष मसँग घटित भएको छैन, तर देखेको पनि छु। अनि बाँकी चाहिँ त्यही देखेको पनि छु नजिक हुने रिजन चाहिँ। अब देखेको चाहिँ के देखेको यहाँ भन्न थाल्यो भने भवसागर हुन्छ, यहाँभन्दा बाहिर हामी गफ गरौँला। हजुर, सनातनी कुरा हामीले स्क्रिप्ट पढेदेखि मैले नै त्यो प्रस्ताव गरेको कुरा हो अरुणजीलाई। यो कुराहरू गर्दै गर्दा चाहिँ जस्तो शिशिर दाई त्यो कुरामा विश्वास गर्नुहुन्छ, स्पिरिचुअलिटी फलो गरेको मान्छे हो, नम्बरिङ काउन्टिङमाथि एकदमै धेरै चल्नुहुन्छ। मैले अगाडि पनि सङ्गत गर्दाखेरि यसमा उहाँलाई मिल्ने रोल आएको थियो। अनि हामीले स्क्रिप्ट पढ्दै गर्दाखेरि गफ गर्दै जाँदा अरुणजी यसमाथि तपाईँले इस्टर्न फिलोसोफीको अलिकति कुराहरू जोड्नलाई ठाउँ छ भन्ने ठाउँबाट हामीले सुरु गरेका थियौँ। र मलाई जहाँसम्म लाग्छ अरुणजी त्यसको पछाडि दौडिनु भयो, भाग्नुभयो, को को मान्छेहरूसँग सम्पर्क गर्नुभयो र अथेन्टिक हिसाबले नै गर्नुभएको छ भन्ने छ। किनभने म त्यो दृश्यमा छैन र मैले हेर्न पाएको छैन। जहाँसम्म लाग्छ फलो नगरिकन त्यति नै विटनेस राखेर त सिनेमा पक्कै बनाउनु भएन होला अहिलेको टाइम फ्रेममा आउँदाखेरि। दाइ thank you, मलाई चुज गरिदिनु भयो। बाँकी अरुणजीले प्रश्न पार्नुहुन्छ डबु दाईको कुरालाई, अन्जनाले पनि अलिकति प्रश्न पार्नुपर्नेछ। पहिला अन्जनालाई दिन्छु।
म चाहिँ एकदमै अपरिचित छु यो भूत प्रेतको कुरामा। अनि एकदमै आफू जिज्ञासु भएर पनि कस्तो चाहिँ हुँदो रहेछ त भनेर पनि जोडिएको खासमा यो प्रोजेक्टमा। एकदमै नयाँ थियो, भूत प्रेत भन्ने थाहा नै नभएको मान्छेलाई अनि एउटा डोरी जुन आत्महत्या गरेको डोरीमा कति कति पावरफुल हुन्छ त्यो डोरी, ल हेरौँ न त गरौँ कस्तो हुँदो रहेछ भनेर अनि स्क्रिप्ट पढ्दाखेरि पनि थाहा पाएँ कति कुराहरू। अनि एकदमै पावरफुल हुँदो रहेछ, अनि कतिको पावरफुल हुँदो रहेछ भनेर त्यसको लागि चैत 15 नै पुग्नुपर्छ हामीले होइन। म चाहिँ एकदमै अपरिचित छु चाहिँ यो कुराको लागि चाहिँ।
एकदमै संक्षिप्तमा अरुण सरको उत्तर जाओस् अनि बाहिर हामीले गफ गर्नेछौँ, किन भन्दा हल छोड्नुपर्ने अवस्था छ हामीले।
मैले चाहिँ नि अघि नै पनि हजुरहरू माझ मैले प्रस्तुत गरिसकेका थिएँ। यो विषयमा चाहिँ स्क्रिप्ट लेख्दै जाने क्रममा चाहिँ नि कुनै पनि काल्पनिक चिज पनि होइन र सिनेमामा कहिलेकाहीँ तपाईँको यो काल्पनिक चिजले पनि थोरै एउटा चाहिँ के भन्छ त्यो छुट पनि दिन्छ जस्तो लाग्छ। तर छुट दिन्छ भन्दैमा यो बिना कुनै लजिक पनि देखाइएको छैन। मैले अघि नै पनि प्रस्तुत गरिसकेको छु कि तपाईँको आँखाले यो अझ फेरि तपाईँको साधारण मान्छेहरूले रेगुलर लाइफमा जे आँखाले जे देखिरहनु भएको छ, कानले जे सुनिरहनु भएको छ, तपाईँको स्पर्शले जे फिल गरिरहनु भएको छ, यो सबै चाहिँ नि कनेक्ट छ कि यो कुरामा। मैले यो लेख्दै जाने क्रममा मेरो आफ्नै अनुभवहरू पनि धेरै छन्, मेरो आँखाले देखेको चिजहरू पनि धेरै छन्, मेरो कानले सुनेका चिजहरू पनि धेरै छन् र आफैले स्पर्श गरेको चिजहरू पनि धेरै छन्। र यसमा सबै कम्प्लिटली यो अनुभव बेस्ड हो यो। र यो जुन पनि एउटा सब्जेक्ट लिएका छौँ हामीले, यो सब्जेक्ट पनि कम्प्लिटली युनिकै छ। र तपाईँले के हो त डोरी भन्ने चिज चाहिँ त्यसको लागि चाहिँ अझै पनि तपाईँले चैत्र 15 गते चाहिँ हलसम्म आएर चाहिँ हेर्न सक्नुहुन्छ। र यो भन्दै जाँदा यो जस्तो यो रेगुलर बेसिसमा बनिरहेको फिल्म भन्दा पनि यो एकदमै कम्प्लिटली नयाँ सब्जेक्ट लिएर बनाइरहेको फिल्मलाई कमर्सियलाइज गर्नको लागि चाहिँ नि हाम्रो दिनेश दाईलाई चाहिँ हाम्रो प्रड्युसर साहब उहाँलाई चाहिँ एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। म उहाँलाई प्रत्यक्ष भेटेको बेलामा म उहाँको पाउ पनि छुन चाहन्छु, किनकि उहाँ भनेको मेरो लागि भगवान् सरह हो।